साना तथा मझौला व्यवसायी महासंघ नेपालको आयोजनामा बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा नेपाल एसएमई व्यापार एक्सपो 2019 आयोजना भइरहेको छ। यस्तै मेलामा पर्यटक तथा सांस्कृतिक उद्योगहरूको विकास तथा प्रवर्धन गर्न विभिन्न जातजातिका वेशभूषाहरूको प्रदर्शनी तथा खानाका परिकारहरू राखिएको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी एसएमई व्यापार मेलामा हस्तकलाका सामानमा अवलोकनकर्ताको आकर्षण देखिएको छ। विश्व पर्यटन दिवस एवं हिन्दूहरूको महान चाड बडा दशैंलाई लक्षित गरी मेला आयोजना गरिएको हो। साना तथा मझौला व्यवसायी महासंघको आयोजनामा बिहिबारदेखि सुरु भएको मेलामा विशेष हस्तनिर्मित सामान, अर्ग्यानिक चिया, बेतबाट बनेका साज सज्जाका सामान, हिमाली क्षेत्रमा पाइने जडीबुटी कटुस, अकबरे खुर्सानी, भिर मौरीको मह, हरियो चियापत्ती, शुद्ध तोरी तथा आलसको तेल लगायत औषधिजन्य जडीबुटीमा उपभोक्ताको आकर्षण देखिएको छ।
पहिला पहिलाभन्दा यसको क्वालिटीहरू धेरै हाई छ। नेपाली कपडाहरू भए पनि यसको रङ नजाने, धुँदाखेरि फेरि नघट्ने, साइजहरू नघट्ने, त्यो कन्डिसनले क्वालिटी एकदमै मेन्टेन भएछ। यो चाहिँ 100% इको फ्रेन्डली। फेरि यसमा प्लास्टिक र नाइलन भन्ने केही पनि युज हुँदैन। एउटा बटन पनि त्यो कोकोनट बटम र वुडन बटमहरू हुन्छ। यसमा प्लास्टिक नाइलनहरू केही पनि हुँदैन। एकदमै मन पराएको छ, न्यू जेनेरेसनले पनि एकदमै मन पराएको छ। अनि नेपाली कपडालाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै माया पनि गरेको छ अनि किनिदिनु भएको छ।
अर्ग्यानिक उत्पादन, हिमाली क्षेत्रका जडीबुटी र शुद्ध तोरीको तेल, नौनी तथा महको स्टलहरूमा देखिएको उपभोक्ताको भिडले विषादीरहित खाद्यवस्तु उपभोगका लागि उपभोक्ता सचेत बन्दै गएको देखिएको छ।
मलाई चाहिँ के लाग्छ भने हाम्रो देशमा भएको जुन एउटा स्रोतहरू छ, हाम्रै ठाउँमा भएको स्रोतहरूलाई चाहिँ एउटा व्यापारीकरण गरेर सरकारले बाहिर जुन एउटा लगिदियो भने चाहिँ त्यसरी हामीले एकदमै हाम्रो आर्थिक टेवा पुग्छ भन्ने मलाई चाहिँ लाग्छ। अनि आउने दिनहरूमा सरकारले यो पहल चालोस् कि हाम्रो गाउँठाउँमा भएको जुन एउटा हाम्रो कच्चा पदार्थहरू छ, जुन एउटा आय स्रोतहरू छ, अब सम्भव भएसम्मको जे जति नेपालदेखि हामी के के खपत गर्न सक्छौँ बाहिर, त्यो कुरामा सरकारले ध्यान दियो भने एकदमै हाम्रो आर्थिक विकास नेपालको हुनेछ।
हरियो चियापत्ती, नौनी लगायतको स्टल राखेका व्यापारी सन्देश राईले पछिल्लो समय उपभोक्ता आफ्नो स्वास्थ्यप्रति बढी नै संवेदनशील हुने गरेको आफूले पाएको बताउनु भएको छ। काष्ठ निर्मित सामान, पोते, नेपाली सुतीका कपडाको साथै बङ्गलादेशी तथा पाकिस्तानी उत्पादनमा पनि उपभोक्ताको रोजाइमा परेका छन्। समय समयमा भइराख्ने मेलाले अवलोकनकर्ताको ध्यान केन्द्रित गर्नुका साथै नेपाली हस्तकलालाई समेत प्रवर्धन गर्दै आइरहेको छ।